आज भने चाहिँ हाम्रोमा एकदमै स्पेसल गेस्ट आउनु भएको छ हैन, र को आउनु भएको छ भनेर चाहिँ हजुरहरूलाई देखाउँछु है त।
यता हेलो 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 बिचरा त्यहाँ हुन्छ हाम्रो स्पेसल गेस्ट बाबै।
अब यहाँ ढुङ्गाबाट
के हो साथी, हाम्रो गाउँको रोडमा गाडी कुद्छ, कुद्दो रहेछ, चक्काको छाप त रहेछ हौ। कतिपयले भन्छ नि केटाको कलर होइन पिङ्क भन्छ कि होइन, केटीले मात्रै लाउँछ भन्छ, त्यस्तो होइन। टी सर्टहरू लाउँदा भयो नि त होइन, जो पनि लाउँदा हुन्छ। र त्यस्तो नछुट्टौँ भनेर म्याच दिन लागि चाहिँ मैले लगाएको है त। त्यसै कारण जानी जानी किनेर लगाएको मैले चाहिँ। सो वेल गाइस, यहाँ मान्छे कुखुरा पुऱ्याउने काम भइरहेछ बिहान बिहानै, देख्न सक्नुहुन्छ हजुरले। हाम्रै घरमा भएको पोल्ट्री कुखुराहरू अब लानुपर्छ है, बजारतर्फ लगेको यो चाहिँ रोडमा आइरहेको छ अहिले भने म। सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। तर फिलहाल भने चाहिँ के हुँदैछ भन्दाखेरि देखिहाल्नु भयो हजुरले, कुखुरा पुऱ्याउने काम भइरहेको थियो। मैले चाहिँ बोकिनँ, हाम्रो चाहिँ ढुक्कै माइलाले बोक्नुहुन्छ नि त। सो वेल रोड यहाँ छ, बोकाइ डोकोमा हो, देख्न सक्नुहुन्छ हजुरले। मैले डोकोमै डोको चाहिँ अब घर पुऱ्याउनु पर्छ हो। आज भने घाँस काटाइ भएको छैन, 10 पनि 10:30 हुन लागिरहेको छ। मम्मीलाई मरौमा पुऱ्याउनु पर्नेछ, म पनि मरौमा जानुपर्नेछ। हेरौँ के कस्तो हुन्छ है त। सो वेल म भने चाहिँ हाम्रो मम्मीलाई पुऱ्याउन आएको छु, मम्मी र बडीलाई माथि मरौ घरमा होइन बहिनी। आज कुदै कुदै छु, खाना पनि खाएको छैन, 11:30 कति 12 बज्न आँट्यो होला। यस्तो बिजी भइरहेको छ आज भने कुखुराले गर्दा घरिघरि हो। ठुले आमाहरूलाई देखाउँछु, ठुले आमाहरू आउनु भएको छ राबुङबाट यहाँ मरौ घरमा। ओह यस्तो बिजी भइरहेको छ आज भने। फेरि मेरो अर्को मरौमा पनि पुग्नुपर्ने छ आज नै।
मम्मी यो कहाँ राखेको?
के हो सब्जी पुरा ल्याएछ नि त आज त, सब्जी खाइन्छ प्योर लेकको सब्जी। पनि कहाँ छ झोला हालौँ है। यो चाहिँ हाम्रो मेन पोइन्ट हो, जहाँ चाहिँ हाम्रो के अरे उयो सब्जी एक्सचेन्ज हुँदैछ, यताको उता उताको यता हुँदैछ। दाजु ए अटेन गाडीमा लैजाऊ, ए अटेन लैजाऊ भनेको फर्काएर। अहिले भने चाहिँ हामी घर लाग्दैछौँ है। देख्नुभयो होला माथि मैले दसौँमा खिचेको क्लिप्सहरू। मम्मीलाई पुऱ्याउनु गएको थिएँ, मम्मी र बडीलाई। बडी चाहिँ देखाउनु पाएन किन भन्दा बडी अलरेडी जानु भएको थियो नि त है। त्यहाँ चाहिँ अब त्यहाँ आएको छ बहिनी, मैले बहिनीलाई चाहिँ सामान बोकेर आएको छु हो। म थाकिरहेको छु, खाना नभएको मैले खाना खाएको छैन नि त, यसलाई एटलिस्ट खाना खाएको छ। अहिले भने चाहिँ घर आएर पनि मेरो खाने समय भइसकेको छ है। र आज भने सब्जी के छ भनिहाल्छु हजुरलाई। यस्तो गरम भइरहेछ नि। र आज भने छ यहाँ चाहिँ छ आलुको सुप, देख्न सक्नुहुन्छ हजुरले है, कस्तो मजाको बाक्लो सुप छ मम्मीले पकाउनु भएको। त्यहाँदेखि यहाँ छ आलु र कोपीको सब्जी है, यति रहेछ आज भने। अब अलिकति घिउ थप्नुपर्छ, त्यहाँदेखि खानुपर्छ। फिलहाल भने हामी जाँदैछौँ मरो घरतर्फ हो। नाङ्गै छौँ छैन हौ साथी लुगा लगाउन। र आज चाहिँ म पिङ्की भएर गइरहेको छु है, पिङ्क भेस्ट ल्याएर है, पिङ्की चाहिँ नभन्नु होला, पिङ्क भेस्ट ल्याएर गइरहेको छु। र यसको लाउनु पनि कारण छ के,
पिङ्क अन्त पछाडि त ग्रे ग्रे भएछ।
होइन ल साथी,
हो, पुरै होइन, अलिअलि घाममा सुकाउँदा यस्तो हुन्छ नि, कलर त फेरि उठ्छ नि।
अलिक पिङ्क लाउनुको रिजन चाहिँ के भन्दाखेरि कतिपयले भन्छ नि केटाको कलर होइन पिङ्क भन्छ कि होइन, केटीले मात्रै लाउँछ भन्छ, त्यस्तो होइन। टी सर्टहरू लाउँदा भयो नि त होइन, जो पनि लाउँदा हुन्छ। र त्यस्तो नछुट्टौँ भनेर म्याच दिन लागि चाहिँ मैले लगाएको है त। त्यसै कारण जानी जानी किनेर लगाएको मैले चाहिँ साथी। फेरि कतिपयले भन्छ ल बहिनीको लाएर होइन, त्यस्तो चाहिँ होइन, फेरि मेरै हो।
केटीको मात्रै कलर हो त, अन्त केटीको कहाँ आफ्नो पर्सनल कलर हुन्छ हौ।
त्यही त होइन, भन्छु नि मलाई कतिले भन्छ नि त यस्तो यो पिङ्क लाउँदाखेरि। परबाट यताबाट जान्छ साथी। के हो साथी, हाम्रो गाउँको रोडमा गाडी कुद्छ, कुद्दो रहेछ, चक्काको छाप त रहेछ हौ।
हुन्छ नि, हिजो पैदल डढाउँदै डढाउँदै यहीँबाट त ल्याएको।
होइन होला, कुन चाहिँ माथिबाट आएको, तलबाट चाहिँ
हो नि, यहीँबाट। अँ, यहीँबाट त आएको। तलबाट त अन्त कुदेको गाडी कुद्दैन नि, पैदल गाडी पल्टिन्छ नि हौ।
किन? हाम्रो गाउँको रोड यस्तो छ है गाइस, गाडी कुद्नुभन्दा बेसी पल्टिने चान्सेस हुन्छ। सो अलैँची बारीहरू है। साथी के भएको यो मरेको?
अलैँची अलैँची अहिले त हरियो देखेको हो त पानीले गर्दा।
अँ नखानु खतम
यो मरेको जति सब फलेको नि, यो बोट सुकेको छ नि, सब फलेको।
फलेर। अँ ए
म र बाबा मात्रै छौँ हामी चाहिँ घरमा हैन। र यहाँ म र बाबा मात्रै हैन, खुसी पनि छ हो। एकदमै अहिले चाहिँ म एकदमै थाकिरहेको छु, किन भन्दाखेरि चाहिँ मैले हजुरआमा र हजुरबाबाको है सामान दिइहरि आएको नि त। हजुरआमा र हजुरबाबा चाहिँ आउनुहुँदैछ है। हजुरबाबा हजुरआमा मम्मी बिस्तारै बिस्तारै आउनुहुँदैछ होइन। है हजुरबाबा र हजुरआमा नआउनु भएको चाहिँ गाइस एक वर्ष भइसकेको थियो र एक वर्ष बादमा फेरि हजुरआमा र हजुरबाबा आउनुहुँदैछ होइन। र मलाई चाहिँ हुन्छ नि हजुरआमा र हजुरबाबा चाहिँ अब हजुरआमा हजुरबाबाहरूसँग गफ गर्नु चाहिँ एकदमै मजा आउँछ क्या। ओल्ड एज मान्छेसँग गाइस गफ गर्नु एकदमै मनपर्छ होइन। त्यही कतिजनाको ग्रान्डफादर कोपा हुन्छ, कतिजनाको है, कतिजनाको हुन्छ नि अब त्यस्तै हुन्छ होइन। बुढापाकाहरू हुनुहुन्छ भने है एकछिन बसेर आधी घन्टा 5, 15-20 मिनट भए पनि गफ गर्नुहोस् क्या। हजुरहरूलाई त्यहीँ बसेको बसेको गर्नु मनपर्छ है।
एकछिन अब यताउता जानु पनि मन पर्दैन होइन। उफ, कहाँ जानुभयो, आइपुग्नै हुँदैन त गाइस होइन। गाइस फाइनली हजुरबाबा आउनुहुँदैछ होइन, ऊ तलबाट है। हजुरबाबा मजा आयो?
होइन हौ, यो उकालोमा साह्रो पऱ्यो नि एकदम।
मच्छरले टोक्यो, मच्छरले टोक्यो, मच्छरले टोक्यो, मच्छरले टोक्यो भनेको नि।
मच्छर नानी, अब यहाँ लामखुट्टेले टोक्दैछ, बाँझ्याङको छेउ, यसले गर्दा त साह्रै पऱ्यो नि त।
अँ ए ए ए
नबिसाउँदा नि दम बढ्छ।
ए। गाइस हाम्रो प्यारी हजुरआमा है।
हजुरआमा नआउने भन्दा रुस त।
अँ मैले भने त भ्लगमा। अन्त
त्यसै छ अङ्किताको नि यता पनि छ उता पनि छ। के भएको बारे बारे कति साह्रो मजा।
हजुरआमा हिँड्नु मजा आयो, हिँड्नु मजा आयो। ए लट्ठी त दामी पाउनु भएछ त अन्त।
घरैबाट ल्याएको मैले।
ए ताजाको। ए गाइस हाम्रो हजुरआमा आइपुगिसक्नु भएको छ हाम्रो घरमा होइन।
र फिलहाल भने चाहिँ म घर आइसकेको छु र हाम्रोमा स्पेसल गेस्ट आउनु भएको छ, यसमा देखाउँछु हजुरलाई है। र आजको यहाँ के भइरहेछ भन्दाखेरि आजको हिसाब गर्ने काम भइरहेछ। मैले बडीलाई बिहान लिएर गएको हो माथि दर्शन हो, पुऱ्याउनु गएको हो।
पुऱ्याउँदैन। पुऱ्याउनु त पैसा ल्याउनु पऱ्यो।
तर गाडी भाडा चाहिँ दिनु पर्ने भने
दिँदै पाएन नि त्यति बेला।
ए बडी क्या बल्ल पुरा ठुई ठुई कुदिहाल्यो नि त फेरि है बडी।
दिइहाल्यो नि त। हामी कम्ती कुद्यौँ आज, तल माथि सबै कुदेर आएको।
के स्पेसल पाकेको छ क्या?
खाना त अलिकति पठाइदिइहाल्छ।
ए सो गाइस हाम्रो स्पेसल गेस्ट आउनु भएको छ है, बाबा आमै।
आज भने चाहिँ हाम्रोमा एकदमै स्पेसल गेस्ट आउनु भएको छ होइन, र को आउनु भएको छ भनेर चाहिँ हजुरहरूलाई देखाउँछु है त।
यता हुन्छ हाम्रो बुढी माउ,
बोल्नु सोल्नु आँखा सबै
एकदम व्यस्त हुन्छ, बाबासँग गफ गर्नु भएको छ नि त। हजुर हेलो हुनु यता हेर, यता हेरेर हौ, मिठाई मिठाई हो, मिठाई यसमा खान्छु म।
के हेर्नु, मिठाई छैन मेरोमा हौ, दिएछ बुढीले।
ए खोइ कहाँ छ मिठाई?
मालकास बिस्कुट पाउ दुधवटा।
कसले दिनु पऱ्यो 3.5 तिर दिनु।
अनि बहिनी मेरो रुमाल धोदो नानी,
जा रुमाल धोइदिए
ए हुन्छ,
कता हेर्नु लु।
यता। हेलो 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 बिचरा हजुर मलाई चाहिँ उकालो आउनु पुरा टाइम लाग्यो अरे हाम्रो।
हेलो hello hello,
अब के भन्नु, गभर्मेन्टले हेर्दैन हाम्रो रोड राम्रो भएको भए त भइहाल्थ्यो नि।
मलाई परबाट नातिले घुमाएर ल्याउँछ भनेको मऱ्यो त्यो विजय है कसले तलबाट फुपू अरे त्यही मसला भँदै भएको मलाई चिनेस् भनेको भाँडैमा ल्याएर।
ए बिचरा होइन, म आउँथेँ कि म माथि मराउ जानु पऱ्यो नि त। सो हजुर भएको छ, हजुर के गर्नु छ
घाँस दिनु चाहिँ हेर्नु।
के भने? सो गाइस त्यहाँ हुन्छ हाम्रो हजुरबाबा के गर्दैछ न? के हो मुखमा त मुखमा के छ? Bengali cigarette.
Cigarette.
So guys smoking चाहिँ नगर्नु होला, बुढापाकाले उहिलेदेखि गरेको नि त, त्यसै कारण चाहिँ अब बानी लागेको है।
अब यहाँ धुनुपर्छ।
त्यहाँ हुन्छ हाम्रो स्पेसल गेस्ट बाबै।
ऊ केटाले ल्याएको
भाइ मैले ल्याएको किन्नु हुने अब है।
मान्छे चिन्दिनँ है आएको म त।
ला माथि नि बाबैले ला माथि मरौ जानु पर्यो नि, मरौमा जानु पर्यो नि त, माथि मरौमा जानु पर्यो नि म।
त्यो हराएको हराए। म त अब गयो रे, यस्तो घुम्नुपर्छ नि त।
हाहा। सो गाइस बाबाले लिन आएन भन्दैछ मलाई भने हो।
उयसको चाहिँ आमा हो नि मरेको, यो बाछाको। यो हजुर।
अरूले जे पाइँदै ल्याइन्छ नि मिठाई चिप्सहरू, हाम्रो हजुरमा ल्याइदिएको चिप्स, हजुरमा ल्याइदिएको मिठाई चाहिँ यहाँ चाहिँ गाडी ल्याइदिएछन् हजुरमा। मेरो लागि गाडी हो,
गाडी हो
गाडी रहेछ नि मिठाई ल्याइदिनु।
5 रुपियाँको त अरे, 5 रुपियाँ
5 रुपियाँको अरे मिठाई। आहा उकालो आउनु कति साह्रो पऱ्यो।
परेन त्यति साह्रो। सिँढीमा चाहिँ साह्रो पर्ने होइन, सिँढीमा हुँदा चाहिँ अलिक
बिहान म बायो भेटेँ माथि के भनेको छ, त्यही त मेरो हिसाबमा चाहिँ उता जानु घर त्यही ता जानु पर्ने थियो, तर आमै पर रेडी भएर बसिरहेको छ भन्दै थियो मलाई बाबाले। बस्नु होला नि भोलि बस्नुपर्छ। यहाँ भने चाहिँ गफको काम भइरहेको छ है सबैजनाको। देख्न सक्नुहुन्छ हजुर चिया पिउँदै बाबै बडी हजुरआमा बहिनी यता बाबा है।
भुँडीमा खाएको।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। हजुरले देखिहाल्नु भयो हाम्रोमा आज हजुरबाबा हजुरआमा आउनु भएको छ है। र आज भने सब्जी के छ देखाएको हजुरलाई है त। सो वेल गाइस चटनी छ, त्यहाँदेखि यो भेन्डी र आलु, यहाँ सुप छ बिहानको, यहाँ दाल छ है। यति नै छ आज भने। र त्यो गाइस आजको ब्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ ब्लग आइरहन्छ। Keep supporting, keep loving त गाइस है। हामी अर्को ब्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेटौँ त हामी नेक्स्ट ब्लगमा।